सबैजनालाई स्वागत छ फेरि हाम्रो अर्को क्लासमा। हामी क्लासको 12 को एकाउन्ट भित्रको हामीले युनिट एन्ड आउटपुट कस्टिङ भन्ने च्याप्टर, जसलाई हामी कस्ट सिट भनेर चिन्छौँ, हो कि होइन? यसको हामीले दुईटा क्लास, यसको दुईटा क्लास हाम्रो भइसकेको छ। यदि तपाईँहरूले त्यो क्लास हेर्नु भएको छैन भने हेर्नु होला। फर्स्ट क्लासमा हामीले बेसिक कन्सेप्ट, सेकेन्ड क्लासमा हामीले फर्म्याट उसको डिस्कसन गरेको थियौँ। र अब हामीले यो तेस्रो क्लास हाम्रो हो। यदि तपाईँहरूले फर्स्ट र सेकेन्ड क्लास एटेन्ड गर्नुभएको छैन भने पहिला त्यो हेर्नु होला। आजको क्लासमा हामीले यो युनिट र आउटपुट कस्टिङ जुन क्लास 12 भित्रको छ, ओके होइन, यो यसबाट हाम्रो 8 मार्कको क्वेसन आउने गर्छ, ओके होइन। आजको क्लासमा हामी यसमा के पढ्नेछौँ भने जुन हामीलाई लास्टमा के हुन्छ, प्रफिट डिटरमाइन गर्नुपर्ने हुन्छ। लास्टमा प्रफिट एड गर्छ भने अब के आउँछ, सेल्स एमाउन्ट आउने गर्छ, हो कि होइन? हो, त्यो प्रफिट कसरी निकाल्ने, हो कि होइन? त्यसको तिन चारवटा कन्डिसनहरू हुन्छ, हो कि होइन? कुन कुन कन्डिसनमा कसरी निकाल्ने भन्ने त्यसको बारेमा हामीले कुरा गर्छौँ। अर्को भनेको हामीले के गर्छौँ भने हाम्रो जुन इक्जाममा क्वेसन आउने गर्छ, त्यो क्वेसनमा के हुन्छ तपाईँहरूलाई के भन्छ, फिनिस गुड्सको जुन हुन्छ, जुन फिनिस गुड्सको जुन स्टक हुन्छ त्यो युनिटमा दिएको हुन्छ। केमा दिएको हुन्छ? युनिटमा। तर हामीले यहाँ के आरएसमा लेख्नु पर्ने हुन्छ, हो कि होइन? कस्ट, हो कि होइन? त्यही भएर त्यो युनिटलाई हामीले त्यो भ्यालुएसन कसरी गर्ने, त्यसको क्लोजिङ स्टकको भ्यालु कसरी निकाल्ने, ओपनिङ स्टकको भ्यालु कसरी निकाल्ने फिनिस गुड्सको, हो कि होइन? त्यसको बारेमा हामीले यहाँ आज हेर्नेछौँ। त्यो फर्स्टमा हामी पहिला हामीले डिटर्मिनेसन अफ प्रफिटको बारेमा कुरा गर्छौँ। डिटर्मिनेसन कसरी निकाल्ने, Determination of profit, determination of profit। ल, अब यसमा के छ भने तिन चारटा कन्डिसन हुने गर्छ हाम्रो। तिन चारटा के कन्डिसन हुने गर्छ भने एउटा तपाईँहरूलाई के हुन्छ भने, एउटा तपाईँहरूलाई कस्तो कन्डिसन आउँछ भने फर्स्ट नम्बरमा हैन, प्रफिट निकाल्ने हामीले कसरी निकाल्न सक्छौँ profit, when sales amount is given। यदि हामीलाई सेल्सको पैसा दिएको छ भने, हो कि हैन, सेल्सको पैसा हामीसँग छ, हामीलाई भनेकै हुन्छ सेल्स 4 लाख छ, 5 लाख छ, र हामीलाई त टोटल कस्ट आएको हुन्छ, टोटल कस्टमा हामी प्रफिट एड गर्छौँ अनि सेल्स आउँछ, हो कि हैन? हो, यति बेला यदि हामीले सेल्सको एमाउन्ट थाहा छ भने त हामीले प्रफिट कसरी निकाल्न सक्छौँ भने प्रफिट बराबर भइहाल्छ sales minus total cost. Total cost जुन हामीले हिसाब गर्दा जुन लास्टमा के आउँछ, टोटल कस्ट आउँछ, हो, त सेल्सबाट टोटल कस्ट माइनस गर्यो भने के आउँछ, हाम्रो प्रफिट हो। त्यो त हामी सिम्पली पनि बुझ्न सक्छौँ, हो कि हैन? जस्तै अब मैले 50 लाखको सामान बेचेँ, हो कि हैन, र 40 लाख खर्च लागेको थियो भने नाफा कति भयो, 10 लाख भनेको सेल्स 50 लाख, टोटल कस्ट 40 लाख, त भनेको कति हुन्छ हाम्रो 10 लाख प्रफिट भयो। एउटा हुन्छ सेल्सको एमाउन्ट नै दिएको हुन्छ, यति बेला पर्सेन्टेज हुँदैन। अर्को दुई नम्बर हाम्रो कन्डिसन के हुन सक्छ भने when profit percent is given, when profit percent is given on cost, on cost। अब प्रफिट पर्सेन्ट केमा दिएको हुन्छ रे, कस्टमा भनेको हुन्छ, 20%, 30%, 40% भनेको हुन्छ, र त्यो केमा दिएको हुन्छ हामीलाई, कस्टमा भनेको हुन्छ भने त्यति बेला हामीले त कस्ट भनेको या टोटल कस्टलाई भनेको हो, जो हामीले हिसाब गर्दा पनि बुझ्छौँ, हो कि हैन? र जुन लास्टमा जुन हाम्रो टोटल कस्ट आउँछ, हो कि हैन, टोटल कस्ट आएको हुन्छ, त्यसैको हामीले निकाल्नु पर्छ। यो फर्मुला होइन, डाइरेक्ट यो पर्सेन्टेज निकालेको। जस्तै हामीले 20% अफ 100 निकाल्नु छ त 20 डिभाइड बाई 100 इन्टु के गर्छौँ, 100 गर्छौँ। त्यही भएर प्रफिट यहाँ जुन निस्किन्छ, प्रफिट जुन निकाल्ने हुन्छ, प्रफिटको फर्मुला हुन्छ profit percent divide by 100 into total cost। के हुन्छ, टोटल कस्ट, हो कि हैन? प्रफिट पर्सेन्ट जस्तै 20% प्रफिट दियो त 20% divide by 100 into total cost, total cost हाम्रो कस्ट सिटमा आइसकेको हुन्छ, हो कि हैन? त्यसकै पर्सेन्ट निकालेको हो कि हैन? खालि यो पर्सेन्ट त निकालेको, फर्मुला यसमा त के भन्नु, के हैन? अर्को कन्डिसन हुन्छ when profit percent is given on sales and sales amount and sales is available लेख्दा पनि भयो, available। र के भन्छ भने यदि प्रफिट पर्सेन्ट केमा छ अरे? सेल्समा भनेको, जस्तै 20% अफ सेल्स भन्छ, जस्तै यहाँ भन्छ 20% अफ कस्ट, किन कस्टमा छ भनेको, टोटल कस्टमा छ भनेर भन्छ। तर अर्को कन्डिसन के हुन्छ? प्रफिट पर्सेन्ट सेल्समा पनि दिन्छ भनेको र हामीसँग सेल्सको पैसा पनि हुन्छ त्यति बेला, हो कि होइन? When profit percent is given on sales and sales is available भनेको सेल्सको पैसा यदि हामीसँग छ भने, क्वेसनमा गिभन छ भने त्यति बेला हामीले प्रफिट निकाल्ने जुन फर्मुला हुन्छ भनेको profit percent divide by 100। अब अगाडि हामी कस्टको भनेको थियो, टोटल कस्ट मल्टिप्लाईमा, यहाँ सेल्स छ त सेल्स मल्टिप्लाईमा हामीले सेल्सको पैसा थाहा हुन्छ भने, हो कि होइन? अर्को चौथो नम्बर कन्डिसन छ, when profit percent is given on sales but sales is not available। ल, अब यहाँ के हुन्छ? प्रफिट पर्सेन्ट सेल्समै भनेको हुन्छ यो जस्तै, तर यहाँ के हुन्छ? सेल्सको पैसा थाहा हुन्छ भनेर डाइरेक्ट हामी त्यसको पर्सेन्टेज निकालिहाल्छौँ, हो कि होइन? प्रफिट पर्सेन्ट जस्तै 20% भनेको छ सेल्सको, अब सेल्स 4 लाख छ भने त 20 डिभाइड बाई 100 इन्टु 4 लाख हुन्छ। जस्तै यहाँ टोटल कस्ट छ, टोटल कस्ट आएकै हुन्छ कस्ट सिटमा, त 20% divide by 100 into total cost गरिदिन्छु। तर यहाँ के भनेको छ? When इक्जाममा धेरै भनेको यही हामीलाई युज पनि हुने गर्छ। यो चौथो नम्बर जुन छ नि, चौथो नम्बर र दोस्रो नम्बर यो धेरै युज गर्ने हुने गर्छ। When profit percent is given on sales but sales is not available। के भन्दैछ? प्रफिट पर्सेन्ट सेल्स भन्छ, 20% प्रफिट छ सेल्समा, तर हामी क्वेसनमा के हुन्छ? सेल्सको एमाउन्ट नै दिएको हुँदैन। त्यति बेला जुन हामीले प्रफिट निकाल्ने भने यसको निकाल्नको लागि हामीले के गर्नुपर्छ भने प्रफिट पर्सेन्ट जस्तै 20% माथि 20% divide by 100 minus profit percent, एकचोटि यहाँ के हुन्छ? माइनस इन्टु सेल्स त छैन, के को निकाल्नु पर्छ हामीलाई? टोटल कस्ट। यसरी गर्नुपर्ने हुन्छ हामीलाई, ठिक छ? एउटा यो कन्डिसन हुन्छ। अर्को 5 नम्बरमा हाम्रो के हुन सक्छ भने when profit percent is given on cost but sales amount is available। ल, अब यो त्यति त युज हुँदैन, त्यही पनि बुझिराखौँ हामी, यो पनि कन्डिसन हुन्छ भनेर। प्रफिट निकाल्ने फर्मुला हेर्नु। When profit percent is given on cost, कस्टमा त भनेको हुन्छ, तर यदि क्वेसनमा सेल्स एमाउन्ट दिइहालेको छ, सेल्सको पैसा हामीलाई दिइहालेको छ भने त्यति बेला हामीले कसरी निकाल्ने भने profit percent divide by 100 plus profit percent, ठिक छ? यहाँ माइनस हुन्छ, यहाँ प्लस हुन्छ, इन्टु के हुन्छ हाम्रो? सेल्स भनेर हुन्छ, ठिक छ? When profit percent is given on cost but sales amount is available। तर प्रफिट पर्सेन्ट सेल्समा कस्टमा भनेको हुन्छ, तर सेल्स एमाउन्ट यदि हामीलाई दिएको छ भने त्यति बेला हामी प्रफिट यसरी पनि निकाल्न सक्छौँ। यसरी पनि हामीले के गर्न सक्छौँ? क्यालकुलेट गर्न सक्छौँ। जब हामीले के हुन्छ? प्रफिट पर्सेन्ट कस्टमा भन्छ र सेल्सको पैसा हामीलाई दिएको छ भने प्रफिट पर्सेन्ट बराबर, प्रफिट बराबर के हुन्छ? Profit percent divide by 100 plus profit percent into sales amount, ठिक छ? ल, यही पाँचवटा कन्डिसन हुन्छ जुन हाम्रो क्वेसनमा र धेरै भनेको यो 1, 2 र 3 युज हुने हो। यो पनि कहिलेकाहीँ युज हुन्छ, तर यो त अब इक्जाममा त्यस्तो यसको युजै भएको छैन, ठिक छ? ल, यो पाँचवटा हामीले कन्डिसनमा के गर्नु, यस्तो कन्डिसन पाँचवटा कन्डिसन दिएको हुन्छ। यो पाँचवटा कन्डिसनबाट हामीले के गर्न सक्छौँ? यसरी हामीले जे जसरी दिएको हुन्छ त्यो अनुसार हामीले के गर्नुपर्ने हुन्छ? प्रफिट डिटरमाइन गर्नुपर्ने हुन्छ। यो त बुझ्ने नै कुरा हो। When sales amount is given, अब सेल्सको पैसा थाहा छ त प्रफिट बराबर सेल्स माइनस टोटल कस्ट। यसमा पर्सेन्टेज हुँदैन, डाइरेक्ट हामीले एमाउन्टबाटै एमाउन्ट, जस्तै सेल्स भनिदिन्छ 5 लाख, टोटल कस्ट आयो 4 लाख, प्रफिट कति हुन्छ? 5 लाख माइनस 4 लाख भनेको 1 लाख। When percentage profit is given on cost, अब कस्टमा भनेको छ, प्रफिट पर्सेन्ट कस्टमा छ, प्रफिट पर्सेन्ट डिभाइड बाई 100, यो पर्सेन्टेज चाहिँ निकालेको total cost into total cost। अब प्रफिट पर्सेन्ट सेल्समा छ, सेल्सको पैसा पनि छ त profit percent divide by 100 into sales हुन्छ। अब प्रफिट पर्सेन्ट सेल्समा छ तर सेल्स दिएको छैन, प्रफिट पर्सेन्ट सेल्समा भनेको हुन्छ तर सेल्सको पैसा छैन भने profit percent divide by 100 minus profit percent, यो धेरै युज हुन्छ। Profit percent divide by 100 minus profit percent into Total cost. अर्को छ भने profit percent is given on cost but sales amount is given. Profit percent कस्टमा भन्छ तर सेल्सको पैसा दिएको हुन्छ भने त्यति बेला हामीले profit percent 100 plus profit percent into sales गर्दा के आउँछ? प्रफिट आउँछ। यो थियो हाम्रो how to determine the profit amount, कसरी हामीले प्रफिट क्यालकुलेट गर्ने, how to calculate profit. त्यही पाँचवटा कन्डिसन हुन सक्छ, यो बाहेक हाम्रो हुँदैन। ल, अब हाम्रो अर्को यसमा अर्को कुरा हामीले के बुझ्नु पर्ने छ भने, ल यसलाई तपाईँहरूले कपी गर्न चाहनुहुन्छ भने कपी गर्नु होला। ल, यसपछि हाम्रो जुन छ स्टक, स्टकको कुरा आउँछ। यसमा के हुन्छ, मेनली तपाईँहरूले गल्ती हुने चान्स हुन्छ त्यहाँ तपाईँहरूलाई। फिनिस गुड्स जुन हुन्छ नि त्यसको जुन स्टक हुन्छ त्यो युनिटमा दिएको हुन्छ। केमा दिएको हुन्छ? युनिटमा, हो कि होइन? त त्यसको हामीलाई के निकाल्नु पर्ने हुन्छ? भ्यालु क्यालकुलेट गर्नुपर्ने हुन्छ, ठिक छ? त त्यसको बारेमा हामी अब हेर्नेछौँ। ल, यो पाँचवटा तपाईँहरूले कपी गर्नु होला। यसमा त्यस्तो खासै केही गाह्रो छैन तपाईँहरूलाई। ल, अब हामीले valuation of stock of FINISHED finished goods. ल, if given in units, if given in units, यदि हाम्रो के हुन्छ फिनिस स्टक जुन हुन्छ, फिनिस गुड्सको जुन स्टक हुन्छ त्यसको भ्यालु कसरी निकाल्ने, किनभने हामी त्यहाँ भ्यालु राख्नुपर्ने हुन्छ युनिट। यदि युनिटमा दिएको छ भने यो कुरा हामीले पहिला गर्नुपर्ने हुन्छ। त्यसपछि हामी त्यसलाई अब तपाईँले एउटा कुरा याद गर्नु, जब हामीले सेकेन्ड क्लासमा फर्मेट डिस्कस गरेको थियो भने हाम्रो के आउँछ भने कस्ट अफ प्रोडक्सन आउँछ। के आउँछ? Cost of production. Cost of प्रोडक्सनमा हामी के गर्छौँ? Opening stock of finish goods जोड्छौँ, closing stock of finish goods के गर्छौँ हामीले? घटाउँछौँ, ओके। त्यसपछि हाम्रो के आउँछ? कस्ट अफ गुड्स सोल्ड, त्यसमा हामी सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोड्छौँ, त्यसपछि हाम्रो के आउँछ? टोटल कस्ट, ओके होइन? हो, त भनेको त्यहाँ जब हामी कस्ट अफ प्रोडक्सन निकालिसक्छौँ त्यसपछि फिनिस गुड्सको स्टकलाई हामी एडजस्ट गर्ने काम गर्छौँ, ओके होइन? हो, त हामीले फर्स्टमा हामीले यदि युनिटमा दिएको छ भने, आरएसमा छ भने, भ्यालुमै दिएको छ भने यो सब काम गर्नु पर्दैन, ओके? त्यो डाइरेक्ट हामी त्यहाँ भ्यालु हाल्ने हो। तर यदि युनिट्समा दिएको छ, फिनिस स्टकको जुन छ भनिदिन्छ opening stock of finish goods 4000 unit, closing stock of finish goods 5000 unit. हो, त यहाँ युनिट राख्न पाइएन, त्यसको भ्यालु राख्नुपर्छ। हो, त्यो भ्यालु कसरी निकाल्ने हो? त्यो निकाल्नको लागि फर्स्टमा हामीले cost of product, cost per unit निकाल्ने, cost per unit, cost per unit निकाल्नु पर्छ, हो क्या? यो निकाल्नको लागि हामीलाई cost of production जुन आइसकेको हुन्छ, किनभने कस्ट अफ प्रोडक्सन पछि यसको एडजस्टमेन्ट हुन्छ। हामी यसको कस्ट अफ प्रोडक्सन पछि हामीले opening stock of finish good र closing stock of finish goods राख्ने गर्छौँ, क्या? त्यही जुन कस्ट सिटमा आउँछ cost of production, cost of production divide by production unit, production unit, ठिक छ? यो निकाल्दा हाम्रो यहाँ आउँछ, हो क्या? कस्ट पर युनिट निकाल्ने पहिला यो निकाल्नको लागि दुईटा कुरा हुन्छ, cost of production divide production unit, हो क्या? यो कस्ट अफ प्रोडक्सन त कस्ट सिटमा आइसकेको हुन्छ, कहिले कहिले प्रोडक्सन युनिट दिएको हुँदैन, यो पनि हामीले क्यालकुलेट गर्नुपर्ने। प्रोडक्सन युनिट भनेको कति उत्पादन गरेको सामान त यदि क्वेसनमा भनेकै छ भने त कुनै कुरै भएन, हो क्या? यति प्रोडक्सन गर्दैछ 5000, 2000, 3000 भनेको हुन्छ, हो क्या? हो, त हामीले कस्ट पर युनिट अब यो निकाल्नु पर्छ हामीलाई, हो क्या? त्यसपछि यो हामीलाई यो आइसकेपछि, हो क्या? अब यो त डाइरेक्ट हामीले फर्मेटमा हिसाब गर्दा कसरी गर्ने त्यो हामी बुझि नै हाल्छौँ, हो क्या? तर अब हामीले यो निकालिसकेपछि जस्तै ओपनिङ स्टक होइन, OPENING opening stock of finished, value of opening stock लेख्दा पनि भयो, value of opening stock of finished goods, okay होइन? यो निकाल्नु पर्ने हुन्छ। योभन्दा पहिला अगाडि बढ्यो हामीले यो कुरा बुझिहाल्यौँ, ठिक छ? त्यसपछि हामी यता जान्छौँ। अब यसमा के हुन्छ, कहिलेकाहीँ तपाईँहरूलाई एउटा कुरा यो निकाल्ने एक नम्बरमा निकाल्नु पर्छ। अब यो निकाल्नको लागि पहिले यो दिएको हुँदैन, हामीले प्रोडक्सन युनिट दिएको हुँदैन। त्यो कसरी निकाल्ने? एउटा अझै हाम्रो फर्मुला हुन्छ। यसलाई फर्मुला के भन्नु? क्लोजिङ स्टक युनिट बराबर opening stock unit plus production unit minus sales unit। यो यसको फर्मुला हुन्छ। यो धेरै ठाउँ हामीले काम लाग्छ। हेर्ने, क्लोजिङ स्टक भने के हुन्छ? अब यो सिम्पली याद राख्ने कुरा यसमा छैन। क्लोजिङ स्टक युनिट भने के हुन्छ? यो मैले फिनिस गुड्सको लागि closing stock of finish goods भन्दा पनि हो, closing stock of finish goods, opening stock of finish goods। ल, त्यो बारेमा त्यो बुझ्नु होला। क्लोजिङ स्टक युनिट, ठिक छ? क्लोजिङ स्टक युनिट बराबर के हुन्छ? Opening stock unit plus production unit minus sales। यो कसरी आएको? अब क्लोजिङ स्टक मानौ कि तपाईँको सुरुमा मानौ कि 2000 युनिट थियो, ल 200 युनिट थियो तपाईँसँग, प्रडक्सन गर्नु पर्यो 400, तपाईँसँग कति भयो? 600 भयो, हो कि होइन? मानौ कि यो टोटल 600 युनिट तपाईँसँग भयो सामान, मानौ कि तपाईँले बेचिदिनु भयो 500, सेल्स माइनस गर्नु पर्यो नि त्यो। ल 500 माइनस गरिदियो त कति आउँछ यो तपाईँलाई? 100 आउँछ। भनेको यो 100 के भयो? लास्टमा रहेको यो सामान हो कि होइन? त त्यसैले हामी त क्लोजिङ स्टक भनेर भन्छौँ। पहिलादेखि 200 थियो, 400 हामीले के गरे? प्रडक्सन गरे, त 200 प्लस 400 टोटल 600 भयो। ओपनिङ प्लस प्रडक्सन माइनस गरिदिए सेल्स, लास्टमा रहेको सामान आउँछ आउँदैन 100 युनिट हो। यसरी हामीले के गर्छौँ? क्लोजिङ स्टक युनिट निकाल्न सक्छौँ। यो अब यसबाट हामीले यो फिनिस गुड्सको लागि हो, तपाईँ यसमा कन्फ्युजन हो। Closing stock of finish goods लेख्दा पनि क्लोजिङ स्टक अफ फिनिस या त closing stock units, closing stock of finish goods unit plus opening stock of finish goods unit plus production unit minus sales unit, ठिक छ? यो किनभने हामीले यो पढ्दै नै छौँ के फिनिस गुड्सको लागि, ठिक छ? ल अब हामीले यहाँ अब यसमा हामीले कहिलेकाहीँ यो दिएको हुन्छ, यो दिएको हुन्छ, यो दिएको हुन्छ, कहिलेकाहीँ हामी यो पनि निकाल्नु पर्ने हुन्छ। अब तिनवटा भ्यालु छ, एउटा भ्यालु छैन भने जसरी जस्तै यो कति बेला काम लाग्छ भने जुन पनि यहाँबाट निकाल्न सकिन्छ। यदि तिनवटा भ्यालु थाहा छ, एउटा भ्यालु थाहा छैन भने हामीले इजिली के गर्न सक्छौँ? अर्को भ्यालु क्यालकुलेट गर्न सक्छौँ, ठिक छ? कहिलेकाहीँ यो पनि अब यसैबाट हामी प्रोडक्सन पनि निकाल्न सक्छौँ। प्रोडक्सनलाई यतै छोडिदिन्छु, सेल्सलाई यता ल्याउँछु त प्लस हुन्छ, यो माइनस हुन्छ, हो कि होइन? यसैबाट हामीले के गर्न सक्छौँ? क्लोजिङ प्रोडक्सन युनिट निकाल्न सक्छौँ र यहाँबाट यताउता गरेर हामी प्रोडक्सन युनिट निकाल्छौँ, यहाँ हालिदिन्छौँ, के आउँछ हाम्रो कस्ट पर युनिट आउँछ, ठिक छ? अब हामीले कहिलेकाहीँ सेल्स युनिट पनि निकाल्नु पर्ने हुन्छ, यसैलाई उता उता गर्ने हो कि होइन? सेल्सलाई यता ल्याउने माइनसमा प्लस हुन्छ, यो उता जान्छ माइनस हुन्छ, ठिक छ? त्यसपछि क्यालकुलेट गर्ने त त्यसको सेल्स युनिटको पनि, किनभने सेलिङ अब यसमा कहिलेकाहीँ के भनिदिन्छ भने सेलिङ एक्सपेन्सेस पर युनिट 4 रुपियाँ छ अरे, एक युनिट बेच्दा 4 रुपियाँ खर्च लाग्छ, त टोटल कति बेच्यो भने मात्र टोटल कतिवटा बेच्यो त्यो निकाल्नु पर्छ भने मात्र टोटल खर्च निस्किन्छ हो। कहिलेकाहीँ सेल्स युनिट पनि हामीलाई चाहिएको हुन्छ। ल अब हामीले अब भ्यालु अफ के निकाल्नुपर्छ, यो त हामी डाइरेक्ट हिसाब गर्दा डाइरेक्ट यहीँ मल्टिप्लाई गर्छौँ। यो जुन आएको हुन्छ नि value of closing stock of finished goods, ठिक छ? र अर्को value of opening stock of finished goods, यो निकाल्नको लागि हैन क्लोजिङ युनिट, जस्तै यो क्लोजिङको निकाल्नु जस्तै 1000 युनिट हुन्छ र closing unit multiply CPU भनेको यो जुन यहाँ आएको जस्तै क्लोजिङ युनिट के भन्छ, क्लोजिङ युनिट छ मानौ कि फिनिस गुड्सको 50, यो आयो 4, त 50 इन्टु 4 भनेको 200 उसको के हुन्थ्यो भ्यालु हुन्थ्यो। यसै गरी ओपनिङको निकाल्नु छ भने opening unit multiply CPU, cost per unit हो कि। जस्तै अब भन्दैछ ओपनिङ स्टक जुन छ फिनिस गुड्सको 50 युनिट छ, त 50 यो 4 मानौ कि 100 युनिट दिइहालेको छ, यो 100 इन्टु यहाँ जुन आएको हुन्छ त्यो दुईटालाई मल्टिप्लाई गर्छु भने के हुन्छ यसको भ्यालु आउँछ। ल यति कुरा हामीलाई यसमा बुझ्नुपर्ने, एउटा प्रफिट डिटर्मिनेसन कसरी गर्ने, प्रफिट कसरी क्यालकुलेट गर्ने, र अर्को कुरा के हुन्छ यो फिनिस गुड्स यदि हामीलाई के दिन्छ, ए के भन्छ फिनिस गुड्सको यदि ओपनिङ र क्लोजिङ युनिटमा छ भने it is given in unit, यो कुराहरूलाई हामीलाई के गर्नुपर्ने हुन्छ, ध्यान राख्नुपर्ने हुन्छ।
र अरू कहीँ गल्ती हुने चान्स हुँदैन। कहिलेकाहीँ यो चाहिएको छ यताबाट निकाल्न सकिन्छ। यो याद राख्नु होला, क्लोजिङ स्टक युनिट बराबर opening stock unit plus production unit minus के हुन्छ? सेल्स युनिट। ठिक छ, सब युनिटमा छ, आरएसमा होइन। आरएसमा दिएको छ हामीलाई क्यालकुलेसनै गर्नु पर्दैन, सिधा राख्दा भइहाल्यो त्यहाँ, हो कि होइन? अब यदि भ्यालुमै दिएको छ भने डाइरेक्ट हामीले राख्छौँ त्यहाँ। यदि युनिटमा छ भने त्यो युनिटलाई के गर्नुपर्छ? भ्यालुलाई यसरी कन्भर्ट गर्नुपर्ने हुन्छ। पहिला कस्ट पर युनिट निकाल्ने, त्यो कस्ट अफ प्रोडक्सन जुन कस्ट सिटमा आएको हुन्छ र प्रोडक्सन युनिटले भाग गर्नुपर्छ। यदि प्रोडक्सन युनिट छैन भने यो फर्मुला याद राख्नु होला, क्लोजिङ स्टक युनिट बराबर ओपनिङ स्टक। यो, यो र यो दिएको छ भने यो निकाल्न सकिन्छ। यसमा कुनै गाह्रो कुरा भएन। तपाईँहरूले म्याथमा पनि यताउता त्यो माइनस जान्छ र प्लस हुन्छ, उता जान्छ माइनस हुन्छ, प्रोडक्सन युनिट निस्किहाल्छ। भ्यालु अफ हामीले closing stock of finish good निकाल्दा उसको युनिटसँग, जस्तै क्लोजिङ स्टकको युनिट जति हुन्छ त्यसलाई कस्ट पर युनिटले, यही निकाल्नको लागि हामीले यो गरेको भनेको जति, जस्तै 50 युनिट छ, यो 4 आयो त 50 इन्टु 4, मानेको ओपनिङ मानौ कि 500 युनिट छ त 500 इन्टु 4, यसको दुइटैको भ्यालु आउँछ। त्यसपछि यसलाई हामी के गर्छौँ? कस्ट सिटमा राखिदिन्छौँ। ठिक छ। ल, यो यहाँ यसरी हामीले यो मात्र निकाल्नु पर्ने हुन्छ। यो डाइरेक्ट हामीले त्यही मल्टिप्लाई गर्दा पनि हुन्छ, यो देखाउनु पर्दैन त्यस्तो। ठिक छ, हामीले डाइरेक्टली त्यहाँ के गर्छौँ? मल्टिप्लाई गर्दा, हिसाब गर्दा हामीले बुझ्ने नै छौँ। ल, यसलाई कपी गर्नु होला तपाईँहरूले।